अघिल्ला वर्षका होलीभन्दा यो वर्षको होली केही भिन्न बनेको छ। सार्वजनिक स्थलमा कमै मात्र मानिस होली खेल्न निस्केका छन्। नेपाली फिल्म इन्डस्ट्रीको होली पनि यस वर्ष केही खल्लो भएको छ। कोरोना भाइरसको प्रभावले सबैले भिडभाडमा गएर होली नमनाउने निर्णय गरेकाले पनि होलीको रौनक कम भएको हो। तर पनि सबैले आफ्नो तरिकाले होली मनाएका छन्। नेपाली कलाकारहरूले कसरी मनाए त होली? आज हामी उक्त कुराको बारेमा केही चर्चा गर्न गइरहेका छौँ। भिडियोलाई पुरा हेरेर साथ दिनुहोला। यदि हजुरहरूलाई हाम्रो भिडियोहरू मन परिरहेको छ भने हाम्रो युट्युब च्यानल फिल्मी न्युज टिभीलाई सब्सक्राइब गर्न भने नबिर्सिनुहोला। त्यसै गरी छेउमा रहेको बेल आइकनलाई क्लिक गर्न पनि नभुल्नुहोला। सबैभन्दा पहिला चर्चा गरौँ अनमोल केसी र सुवाना थापाको जोडीबाट। यतिखेर मेगास्टार अनमोल केसी र सुवाना थापाको मुख्य भूमिका रहेको नेपाली कथानक चलचित्र ए मेरो हजुर 4 को धमाधम छायाङ्कन भइरहेको छ। यतिखेर ए मेरो हजुर 4 फिल्मको काठमाडौँ बाहिर धमाधम छायाङ्कन भइरहेको छ भने चलचित्र युनिटले सुटिङ स्थलमै होली मनाएका छन्। रङहरूको पर्व होलीमा चलचित्रका मुख्य कलाकार लगायत टिमले खुसीका साथ रङ साटासाट गरेर होली मनाएका छन्। नेपाली कथानक चलचित्र ए मेरो हजुर 4 को पछिल्लो समय एकदमै धेरै चर्चा भइरहेको छ र यतिखेर अनमोल केसी, सुवाना थापा, झरना थापा त्यसैगरी सोलन बस्नेतले होली मनाएको तस्बिरहरू सामाजिक सञ्जालमा सार्वजनिक भइरहेको छ। दर्शकबिनहरूले एकदमै धेरै मन पराइराख्नु भएको छ। ए मेरो हजुर 4 को हाल धमाधम छायाङ्कन भइरहेको छ भने यो फिल्मलाई झरना थापाले डाइरेक्सन गर्दै हुनुहुन्छ भने यो फिल्ममा हामीले मुख्य भूमिकामा अनमोल केसी, सुवाना थापा, सोलन बस्नेत आदि कलाकारलाई मुख्य भूमिकामा देख्न सक्छौँ भने यो फिल्ममा लगानी रहेको छ सुनिल कुमार थापाको। नेपाली कथानक चलचित्र ए मेरो हजुर 4 फिल्म लभ स्टोरीमा आधारित रहनेछ। दर्शकबिनहरूले पछिल्लो समय अनमोल र सुवाना थापाको जोडीलाई एकदमै धेरै मन पराइराख्नु भएको छ। यो जोडीको गत वर्ष ए मेरो हजुर 3 रिलिज भएको थियो भने बक्स अफिस कलेक्सनमा ए मेरो हजुर 3 सुपरहिट साबित भएको थियो, जसको कारणले गर्दाखेरि पनि ए मेरो हजुर 4 मा अनमोल केसी र सुवाना थापाको जोडीलाई हेर्नको लागि दर्शकबिनहरू एकदमै धेरै कुरेर बसिरहेका छन्। अब ए मेरो हजुर 4 फिल्म 2077 को दसैँमा देशभर रिलिज हुनुभएको छ। हाल यो फिल्मको धमाधम छायाङ्कन भइरहेको छ भने अनमोल केसी र सुवाना थापाको नयाँ फिल्म नआएको लगभग एक वर्षभन्दा पनि बढी भइसकेको छ। अनमोल केसी र सुवाना थापाको ए मेरो हजुर 4 फिल्म ए मेरो हजुर 3 रिलिज भएको ठिक 1.5 वर्षपछि रिलिज हुनुभएको छ, जसको कारणले गर्दाखेरि पनि ए मेरो हजुर 4 ले एकदमै राम्रो बक्स अफिस कलेक्सन गर्ने देखिरहेको छ। अब चर्चा गरौँ पछिल्लो समय दर्शकबिनहरूले एकदमै धेरै मन पराउनु भएको र एकदमै धेरै चर्चामा रहन सफल जोडी पूजा शर्मा र पल शाहको बारेमा।
Happy Holi, happy Holi, happy Holi, happy Holi. Thank you, Dai.
पछिल्लो समय नेपाली कथानक चलचित्र म यस्तो गीत गाउँछु 2 फिल्मको कारणले गर्दाखेरि पनि पल र पूजाको जोडीको एकदमै धेरै चर्चा भइरहेको छ। त्यसैगरी आज म यस्तो गीत गाउँछु 2 फिल्मको पुरै टिमले होली मनाएका छन्। यतिखेर म यस्तो गीत गाउँछु 2 फिल्मको पुरै टिमले होली मनाएका केही तस्बिर र भिडियोहरू सार्वजनिक भइरहेको छ। उक्त तस्बिर र भिडियोमा हामीले पल शाह, पूजा शर्मा, सुदर्शन थापा आदि कलाकारलाई देख्न सक्छौँ। म यस्तो गीत गाउँछु 2 फिल्म फागुन 30 गते रिलिज हुने भनेर लामो समयदेखि एकदमै धेरै चर्चामा रहेको थियो, तर पछिल्लो समय कोरोना भाइरसको कारणले गर्दाखेरि म यस्तो गीत गाउँछु 2 फिल्म रिलिज हुनको लागि अझै केही समय लाग्ने देखिरहेको छ। तर पछिल्लो समय दर्शकबिनहरू म यस्तो गीत गाउँछु 2 हेर्नको लागि एकदमै धेरै कुरेर बसिरहेका छन्। म यस्तो गीत गाउँछु 2 फिल्मको गीत सङ्गीत र ट्रेलरलाई दर्शकबिनहरूले एकदमै धेरै मन पराइसक्नु भएको छ। त्यसैगरी महानायक राजेश हमालले पनि होली मनाएका छन्। राजेश हमालले होली मनाएका केही तस्बिरहरू सामाजिक सञ्जालमा सेयर गरेका छन्। सेयर गरेको तस्बिरहरूलाई दर्शकबिनहरूले एकदमै धेरै मन पराउनु भएको छ। पछिल्लो समय दर्शकबिनहरू विशेष गरेर राजेश हमालको नयाँ फिल्म कहिले आउँछ र कहिले हेर्न पाइन्छ भनेर एकदमै धेरै कमेन्टहरू गरिराख्नु भएको छ। महानायक राजेश हमालको नयाँ फिल्म नआएको लामो समय भइसकेको छ। तर अब राजेश हमालको 2077 मा भने फिल्म आउन सक्ने सम्भावना एकदमै धेरै देखिरहेको छ र दर्शकबिनहरूले राजेश हमालको नयाँ फिल्म चाँडै नै आउनुपर्छ भनेर एकदमै धेरै कमेन्टहरू पनि गरिराख्नु भएको छ। जसको कारणले गर्दाखेरि पनि भोलिको दिनमा महानायक राजेश हमालको नयाँ फिल्म चाँडै नै आउन सक्ने सम्भावना एकदमै धेरै देखिरहेको छ। त्यसैगरी एक्सन स्टार निखिलले पनि आज होली मनाएका छन्। निखिलले पनि आफ्नो फ्यामिलीसँग घरमै बसेर होली मनाएका छन् र होली मनाएका केही तस्बिरहरू सामाजिक सञ्जालमा सार्वजनिक भइसकेको छ। सार्वजनिक भएको तस्बिरमा हामीले निखिल र निखिलको परिवारलाई देख्न सक्छौँ र दर्शकबिनहरूले उक्त तस्बिरहरूलाई एकदमै धेरै मन पराइराख्नु भएको छ। यतिखेर दर्शकबिनहरू निखिलको आयो भैरव फिल्म हेर्नको लागि एकदमै धेरै कुरेर बसिरहेका छन्। निखिलको आयो भैरव फिल्म 2077 मा आउने भएको छ। अब आयो भैरव फिल्मको चाँडै नै सुटिङ सुरु हुने पनि भएको छ। एक्सन स्टार निखिलको फिल्म नआएको पनि लामो समय भइसकेको छ। निखिलको नयाँ फिल्म नआएको झन्डै 2 वर्ष हुन लागिसकेको छ। त्यसैगरी नायक जयकिशन बस्नेतले पनि होली मनाएका छन्। जयकिशन बस्नेतले पनि होली मनाएको केही तस्बिरहरू सामाजिक सञ्जालमा सेयर गरेका छन्। सेयर गरेको तस्बिरमा हामीले जयकिशन बस्नेत र थुप्रै अरू कलाकारलाई पनि देख्न सक्छौँ। त्यसैगरी प्रियङ्का कार्की र आशीर्मान जोशीले पनि होली मनाएका छन्। प्रियङ्का कार्की र आशीर्मान जोशीले होली मनाएका केही तस्बिरहरू यतिखेर सामाजिक सञ्जालमा सार्वजनिक भएको छ। सार्वजनिक भएको तस्बिरहरूलाई दर्शकबिनहरूले एकदमै धेरै मन पराइराख्नु भएको छ। त्यसैगरी नायिका दीपिका परसाईले पनि होली मनाएका छिन्। यतिखेर दीपिका परसाईले होली मनाएको तस्बिरहरू सामाजिक सञ्जालमा सार्वजनिक भएको छ। सार्वजनिक भएको तस्बिरहरूलाई दर्शकबिनहरूले एकदमै धेरै मन पराउनु भएको छ। विश्व नै त्रासमा धकेलेको कोरोना भाइरसको असर होलीमा पनि देखियो। नेपाल सरकारले सार्वजनिक स्थलमा भिडभाड नगर्न निर्देशक दिएका थिए। यसर्थ पनि सङ्क्रमणको जोखिमबाट बच्नको लागि होलीको चहलपहल खासै देखिएन। आयोजना हुने भनिएका कार्यक्रमहरू सबै स्थगित भएका थिए र सबैले आफ्नो घर परिवारसँग खुसी सार्दै र शुभकामना आदान प्रदान गर्दै सबैले जोखिमरहित होली मनाएका छन्। यसैलाई आत्मसात गर्दै कला जगतका सम्पूर्णले सामान्य तरिकाले होली मनाएका छन्। हवस्, त्यति भन्दै म बिदा हुन चाहन्छु। यदि हजुरहरूलाई हाम्रो भिडियोहरू मन परिरहेको छ भने हाम्रो युट्युब च्यानल फिल्मी न्युज टिभीलाई सब्सक्राइब गर्न भने नबिर्सिनुहोला। त्यसै गरी छेउमा रहेको बेल आइकनलाई क्लिक गर्न पनि नबिर्सिनुहोला। हाम्रो युट्युब च्यानललाई हेर्दै गर्नुहोला, लाइक गर्नुहोला, सेयर गर्नुहोला, कमेन्ट गर्नुहोला। हवस् त, धन्यवाद।